धन्यवाद लाङटाङ एफएमलाई र गीता म्यामलाई पनि।
यी सबै सामानहरू तपाईँले नगरवासी प्रथम पुरस्कारदेखि लिएर सम्पूर्ण पुरस्कार सम्मका यी सम्पूर्ण सामानहरू भोलि भाग्यशाली विजेता कसले पाउनुहुनेछ त्यो पनि यहाँको नतिजा अब रेडी छ।
यस बेत्रावती माया प्रदर्शनी मेलामा चाहिँ म गोरुको संयोजक, मेरो नाम समलाल राउत र मेरो लगायत मेरो साथीहरू 5जना तक टिमहरू हामीले चाहिँ टिमहरू छौँ र भोलिको लागि कार्यक्रम सञ्चालनको लागि हामीले 21वटा जुन चाहिँ गोरुहरू छन् त्यो जम्मा 10 हल एउटा चाहिँ यस्ता छन् अहिले।
हामी आज एक दिन मात्र बाँकी, भोलि यो नतिजा पनि तपाईँहरूमा भोलि जुलाई कार्यक्रम समापनसँगै यो नतिजा पनि तपाईँहरूमा राख्नेछु। कार्यक्रममा पनि हामी कार्यक्रम सुरु गर्न चाहँदैछौँ। मैले रेडी हो एकचोटि।
त्यो हिसाबले गर्दाखेरि गोरु चाहिँ नि अहिले करिब करिब चाहिँ हाम्रो अन्तिम स्थिति र ठाउँ ठाउँमा हामीले बानी पनि सकेका छौँ र भोलिको लागि चाहिँ हामीले 10:30 बजीदेखि चाहिँ कार्यक्रम सञ्चालन गर्ने चाहिँ हामीले चाहिँ लिएका छौँ। र कार्यक्रम सञ्चालन चाहिँ किन अलिक चाँडै गऱ्यौँ भन्दाखेरि गोरुहरू अलिक धेरै भयो र 3 बजे पछाडि गोरुहरू नजुत्ने भए, त्यो कारणले गर्दा चाहिँ हामी अतिथि आउनुभन्दा नि एक दुई हल गोरु चाहिँ हामी पहिल्यै जुताइसक्छौँ र अतिथि आइसके आउने बेलामा हामी एकछिन रोक्छौँ र त्यसपछि हामी सुरु गर्छौँ। यसरी नै हाम्रो चाहिँ कार्यक्रम अहिले सञ्चालन भएको छ। यो नियमित यो हिजोदेखिबाट चलिराखेको चाहिँ यो कार्यक्रमलाई हामीले नियमित गर्दै जानेछौँ भने हामीले चाहिँ एउटा अटोट लिएको छौँ र भविष्यले के गर्छ त्यो भविष्यले बताउने कुराहरू हुन्।
विशेष रूपमा एउटा संस्कृति जगेर्ना गर्ने हिसाबले सबभन्दादेखि पहिला आएको गोरु भुटाएको यो पूर्व सन्ध्यामा आइन्छ। यो परम्परा यो पूर्व संस्कृति कार्यक्रममा भोलि गोरु कार्यक्रम पनि।
अरू कुरो भनेको चाहिँ अब गोरुको सँगसँगै त्यसमा यो हाम्रो चिट्टाको कार्यक्रम पनि छन्। यो चिट्टाहरू चाहिँ पहिलो प्राइज मोटरसाइकलहरू लिएर चाहिँ विभिन्न थरीकाहरू पुरस्कारहरू राखेका छन्। त्यसै गरी अनि हाम्रो यो ब्यान्डहरू पनि छन् र ब्यान्ड भोलि कार्यक्रम सिद्धिसकेपछि बेलुका हाम्रो ब्यान्डहरू सञ्चालन हुन्छन्। यो ब्यान्ड चाहिँ नि यात्रा ब्यान्ड भन्ने हो क्यारे होइन, अब मलाई त्यति त थाहा छैन। र यो साउन्ड सिस्टमहरू पनि हामीले काठमाडौँबाट मगाएको छौँ। यो साउन्ड सिस्टम र अन्य लगायत गर्दै जाँदाखेरि नि यसले यो आर्थिक अलि बढी पनि हुँदो रहेछ। आर्थिक बढीलाई आर्थिकलाई सङ्कलन गर्नलाई चाहिँ धेरै समस्या हुँदो रहेछ। र यसलाई मेन भनेको हामीले यो विदुर नगरपालिकाले सहयोग गरेको छ, त्यसै गरी उत्तरगया गाउँपालिकाले सहयोग गरेको छ, त्यसै गरी कालिकाले सहयोग गरेको छ, त्यसै गरी सूर्यगढीले सहयोग गरेको छ र यहाँका चाहिँ नि भएका चाहिँ नि यो एसके सप्लायर्स ले उहाँले पनि सहयोग गर्नुभयो। यसको चाहिँ प्रायोजक भन्नुको चाहिँ यो रेड बुल छ। रेड बुलले नै यसको चाहिँ अहिले यो प्रायोजक चाहिँ सञ्चालन गरेको छ। त्यसरी नै हाम्रो पनि कार्यक्रमहरू सञ्चालन भएर अहिले चाहिँ अन्तिम स्थितिमा पुगेको छ र भोलि सञ्चालन हुनेछ।
जस्तै हजुर गोरुको संयोजक भइरहँदाखेरि गत वर्ष चाहिँ गोरुको बिमाहरू पनि भएको थियो होइन, प्राइजहरूको चाहिँ के छ यसपालि गोरुको बिमा चाहिँ?
अब प्राइजहरू चाहिँ अब त हामीले के गरेको छौँ भन्दाखेरि गोरुको बिमा भन्दा नि हामीले चाहिँ गोरुको चाहिँ नि केही गरी खुट्टा भाँचे, केही गरी अङ्गभङ्ग भयो भने 35,000 रुपियाँ हामीले गोरुलाई राखेका छौँ र सहभागी मात्रै भयो भने नि हामीले 5,000 रुपियाँ दिन्छौँ दुइटै चाहिँ नि कृषकहरूलाई सहभागी हुनेलाई नि। र गोरुको सिङ फुत्किएको छ भने नि हामीले 6,000 दिएका छौँ, आँखा फुटेको छ भने 15,000 रुपियाँ दिएका छौँ। त्यसमा चाहिँ हामीले गोरुको यो प्रकृति हेरेर पनि हामीले पहिला 3 मिनट भनेर राखेका थियौँ, तर गोरुको प्रकृति जुदाइको प्रकृति हेरेर पनि हामीले 2 मिनट या चाहिँ 1 मिनट पनि घमासान जुध्यो, ऊ चाहिँ राम्रोसँग जुध्यो भने नि हामीले उनीहरूलाई हार जितको पनि यसपालि चाहिँ हामीले राखेको छौँ त्यसलाई चाहिँ होइन। पहिला चाहिँ हामीले 3 मिनट राखेको भन्दाखेरि नै यसो गोरुको प्रकृति कसरी जुत्छ गोरु, त्यो जुधेको प्रकृति हेरेर नै हामीले चाहिँ यसपालि त्यसरी राखेका छौँ। पुरस्कारको चाहिँ मामलामा अनि पहिलो हुनेलाई अब पहिलो दोस्रो भन्ने हुँदैन, सहभागी गोरुले हार जित हुन्छ, हार जित हुनेलाई हामीले जित्नेलाई 16,000 र हार्नेलाई के अरे 14,000 राखेको छौँ। यदि बराबर भएको खण्डमा भने हामीले दुईटाले 15-15 हजार रुपियाँ दिन्छौँ। त्यसरी नै हामीले चाहिँ अहिले यो सञ्चालन गरेको छौँ।
अहिले तपाईँलाई सुनिरहनु हुने गोरु भमीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ मैले विशेष धन्यवाद गर्छु। मैले विशेष धन्यवाद चाहिँ मैले चाहिँ महादेव खर्कका टिमहरूलाई दिन्छौँ होइन। विशेष गर्दाखेरि मेरो चाहिँ आशिष भाइ छ, उहाँ चाहिँ हाम्रो चाहिँ खास चाहिँ उहाँले चाहिँ अलिकति सहयोग गर्नुहुन्छ कि हामीलाई। र त्यो लगायत हाम्रो चाहिँ जति पनि महादेव खर्क, साँधी खर्कका साउगाउँका चाहिँ कृषकहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ म विशेष धन्यवाद दिनुपर्छ। उहाँहरूले नै गर्दाखेरि यो कार्यक्रम चाहिँ हामीले यहाँसम्म ल्याउन सकेको हो र सञ्चालन गर्न सकेको हो। अब नजिक वरपरको हेर्ने हो भने अब बेत्रावती बजारमा अब हाम्रै नजिक वरपर अब चाहिँ उत्तरगया गाउँपालिकाको रसकै कुरा गर्दाखेरि पनि हाम्रो त्यति कृषकहरू चाहिँ गोरु पाल्ने देखिएन, अहिले विस्थापित हुँदै गयो। तर उहाँ महादेव खर्क, साँधी खर्क चाहिँ साउ गाउँका चाहिँ कृषकहरू चाहिँ यति उहाँहरूले चाहिँ ट्र्याक्टर पनि उहाँहरूको छ, तर उहाँहरू एकदम चाहिँ उत्साह हुनुहुन्छ क्या गोरुको लागि होइन। र हारिहालेछ भने उहाँहरूले त्यो गोरुलाई फेरेर अहिले फेरि नयाँ नयाँ गोरुहरू छन् उहाँहरूको। त्यो कारणले गर्दाखेरि नै मैले विशेष गरेर चाहिँ महादेव खर्कका साउगाउँका चाहिँ टिमहरूलाई चाहिँ म कृषकहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
सुरु गर्नुभयो।
नमस्ते, मेरो नाम आशिष तामाङ। म चाहिँ विद्युत नगरपालिका वार्ड नम्बर 7 माथि खर्कबाट हो।
हजुर, कतिमा पढ्नुहुन्छ तपाईँ?
म अहिले ब्याचलर कम्प्लिट गरेर बसिरहेको छु।
ए, ब्याचलर पढ्यो। कति वर्ष भयो ब्याचलर पढ्नु?
ब्याज दर कम्प्लिट गरेर 1 वर्ष पुरो भयो।
ए, कतै जाने सोचमा हुनुहुन्छ कि?
हजुर हजुर, त्यस्तै त्यस्तै छ।
कुन देश जान लाग्नुभयो?
खै हेरौँ अब कहाँ हुन्छ त्यो पनि।
अनि आज चाहिँ के गर्न आउनुभयो यहाँ बेत्रावती?
यसो गाउँबाट आफन्तहरूले, साथीभाइहरूले, छिमेकीहरू सबैले गोरु ल्याउनु भएको छ, त्यसको लागि म पनि हामी साथी आएको।
हजुर, तपाईँको आफ्नै चाहिँ छैन?
मेरो छन् त छ, तर यहाँ छैन, अन्तै छ। मैले नि पोहोर परार धेरै वर्ष यहाँ ल्याएको थियो, यसपालि चाहिँ यो ठाउँमा छैन, अन्तै पञ्चकन्या गाउँपालिकामा छ।
हजुर।
हजुर, यहाँ जोडी छैन, अनि त्यही कारणले
ए, यहाँ चाहिँ किन नल्याउनु? ए, उता चाहिँ सिङ्गल पनि
होइन, उता जोडी छ, त्यसको लागि त्योसँग जुझ्न सक्ने जोडी छ, त्यही भएको कारणले।
ए ए
हस्, हजुर ठिकै छ।
के छ? परिचयबाटै भनौँ, सुरु गरौँ न त।
हजुर भन्नु, हजुर भन्नु, हजुर भन्नु न।
हजुर। ए होइन, मैले भने
नमस्ते, मेरो नाम वीरबहादुर तामाङ हो, म माथि हो।
आज बेत्रावती किन आउनुभयो?
अब आफ्नै दुईवटा गोरु ल्याउनु भएको छ, अब त्यही भएर आउनु भएको छ।
ए, गोरु चाहिँ भोलि माघे सङ्क्रान्तिमा जुधाउनको लागि गत वर्षहरू नि मानि ल्याउनु गर्नुभएको थियो।
हजुर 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 हजुर। पोहोर साल पनि एउटा दुईवटा ल्याएको थिएँ, यसपालि पनि अर्को एउटा चेन्ज गरेर अर्को चाहिँ पहिलाकै पोहोरकै हो, अहिले चाहिँ अर्को चेन्ज गरेको छ, एउटा चाहिँ पोहोरकै हो।
त्यही त, अहिले आधुनिक जमानामा चाहिँ ट्र्याक्टरहरू युज गर्ने पनि छ होइन?
त्यो त
तपाईँहरूले चाहिँ गोरु यो जुधाउनकै लागि पाल्नु भयो कि?
होइन, त्यस्तो होइन, हामी कृषक हो होइन।
हजुर
अब हामीले अब कुनै बेला पनि अब ट्र्याक्टरको मात्रै हुँदैन नि त, अब ट्र्याक्टरले मात्रै जोतेर मात्रै हुँदैन, हामी कृषक हो। अब हामीले गोरुले पनि जोत्नुपर्छ, हाम्रो संस्कृति नै हो।
हजुर।
अब कसरी गर्दाखेरि राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ भनेर हाम्रो संस्कृतिले नै जनाउँछ नि त। अब त्यही अनुसारले हामीले चाहिँ गोरु पालेको छौँ है, त्यही अनुसार
यहाँ आउनलाई भोलि दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
Welcome छ भन्नुहुन्छ, welcome छ सबैजनालाई भन्नु।
ए, गोरु लिएर आएको छु मैले, जुत्छ भोलि।
हजुर, भोलि जुत्छ भनेकै छु। अब पोहोर त एउटाले जुधेको छ, अब एउटा चाहिँ नयाँ छ, अब भन्न सकिन्न। अब त्यो भनेको गोरुकोमा भर पर्छ। अब त्यो त
अनि तपाईँ
अब बाहिर थियो, अब यसपालि चाहिँ बुवा मात्रै हुनुहुन्थ्यो, बुवा र भेना आउनु भएको थियो। अब यसपालि चाहिँ म नि आएको छु, के भन्नु।
21वटा गोरुमा।
ए, तपाईँको नाम चाहिँ?
हजुर, मेरो नाम चाहिँ लालवीर तामाङ हो।
विगत सालबाट यहाँ के गर्न आउनुभयो?
म यो प्रोग्रामलाई अलि सफल बनाउनु लागि यहाँ उभिएको म, किनभने यहाँ सरहरूसँग म पहिलादेखि चिनजान थियो, त्यसको लागि म आएको, किनभने
हजुर। ए, कमान्डो टोपी लाउनु भएको छ।
मान्छे कमान्डो हो म।
ए हो, ल आज भोलि माघे सङ्क्रान्तिको लागि चाहिँ सम्पूर्ण तयारी पुरा भइसकेको छ। आयोजक साथीहरूले पनि बताइसक्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ सम्पूर्ण तयारी पुरा भइसकेको छ।
हस्, धन्यवाद हजुर।
भोलि 10 बजीबाट नै गोरु जुत्ने कार्यक्रम चाहिँ सञ्चालन हुने बताइएको छ।
नमस्ते, मेरो नाम सुरज लवत। म बेत्रावती गोरु जुधाइ प्रदर्शनी तथा बृहत सांस्कृतिक कार्यक्रम 2082 का कार्यक्रम संयोजक। हामीले आजको दिनसम्म आउँदा सम्पूर्ण हाम्रो गोरु जुधाइ प्रदर्शनी एवं चाहिँ सांस्कृतिक कार्यक्रमका सबै कुराहरू चाहिँ पुरा गरिसकेका छौँ। तयारी हाम्रो लगभग सबै पुरा भइसकेको छन्। आज अब हाम्रो केही बेरमा सांस्कृतिक कार्यक्रम भनेको स्थानीय हाम्रो कलाकारहरू अथवा हाम्रो चाहिँ स्थानीय बालबालिकाहरूको लागि चाहिँ सांस्कृतिक कार्यक्रम रहेको छ यहाँ। अनि अहिले अब हाम्रो चाहिँ निर्णायक संयोजकले चाहिँ अब गोरुहरूलाई चाहिँ छनौट गरेर चाहिँ सबै आफ्नो ठाउँमा चाहिँ बाँध्ने काम पनि भइसकेको छ। लगभग मैले भन्नुपर्दा सम्पूर्ण तयारीहरू चाहिँ पुरा भइसकेको छ।
गत वर्ष भन्दा यो वर्षको गोरु जुधाइको रौनक चाहिँ के छ?
यो मानेमा यो वर्ष अलि रौनक छ कि जुन विगत 2081 सालमा जुन यो हाम्रो यो ग्राउन्डमा चाहिँ नजुतेको गोरुहरूलाई चाहिँ हामीले चाहिँ यसपालि चाहिँ एक्सचेन्ज गरेर चाहिँ जुत्ने गोरु जुन धादिङको दार्खाबाट विभिन्न ठाउँबाट रसुवाबाट यो हाम्रो विद्युत 10को पनि विभिन्न ठाउँबाट चाहिँ हामीले लिएर आएर चाहिँ उत्कृष्ट गोरुहरू चाहिँ यसपालि सम्पूर्ण हाम्रो महानुभावहरूले चाहिँ देख्न पाउनुहुनेछ।
त्यो मात्र हो कि अरू केही छ कि गोरुहरूलाई सुविधाहरू?
यो विशेष त गोरु जुधाइ प्रदर्शनी भएको कारणले गर्दा हामीले किसानहरूलाई चाहिँ अलिकति हामीले माथि नै राखेका छौँ। किसान बिना यो हाम्रो मकर सङ्क्रान्ति मेला गोरु जुधाइ प्रदर्शनी सम्भव छैन। यो मानेमा हामीले अलिकति गोरु धनीहरूको लागि चाहिँ पुरस्कार हामीले समान रूपले यो चाहिँ प्रदर्शन मात्र भन्ने हिसाबले चाहिँ पहिलो र दोस्रो भनेर धेरै पुरस्कारको चाहिँ हामीले चाहिँ फरक छुट्याएको छैनौँ। पहिलोलाई हामीले चाहिँ 16,000, दोस्रोलाई चाहिँ हामीले चाहिँ 14,000, त्यसरी छुट्याएका छौँ। अनि त्यसपछि भिटामिनहरूको कुराहरू, विभिन्न यो चाहिँ स्पोन्सरहरूबाट चाहिँ केही चाहिँ नगद प्लस केही चाहिँ अब हाम्रो चाहिँ यसपालिको चाहिँ जुन सारस बेभरेजबाट चाहिँ जुन रेडबुल कम्पनी छ त्यसले पनि चाहिँ किसानहरूलाई चाहिँ प्रत्येक हातमा चाहिँ एक एकवटा रेडबुल भने पनि पुर्याउने भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ प्रायोजन गर्नुभएको छ यसपालि।
हजुर, अब भोलि आइसकेको छ होइन, अहिले हामीलाई सुनिरहनु हुने दर्शकहरूलाई चाहिँ के अथवा श्रोताहरूलाई के
सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म यस गोसाइकुण्ड युवा क्लबलाई चाहिँ धेरै माया गरिदिनु भयो र यहाँसम्म जुन हिजो असम्भव जस्तै थियो, अहिले चाहिँ अब यसलाई चाहिँ बृहत चाहिँ महोत्सवको रूपमा चाहिँ यहाँसम्म लिएर आइदिन चाहिँ किसान लगायत चाहिँ सम्पूर्ण महानुभावहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ। भोलि सबैजना आउनुहोस्। अब घिउ चाकु तरुल खाएर चाहिँ अब हाम्रो लगभग 10:30 बजीबाट चाहिँ हाम्रो कार्यक्रम सुरु हुन्छ। सबैजनालाई चाहिँ एकदम हामी चाहिँ स्वागत गर्न आतुर छौँ। सबैजना आइदिनुहोस्। हस् त।
चिट्टा पनि राख्नु भएको छ नि?
ओ चिट्टा चाहिँ हामीले चाहिँ यो मानेमा राख्यौँ कि गोसाइकुण्ड युवा क्लबले चाहिँ त्यहाँ हाम्रो चाहिँ सक्रिय युवाहरू पनि छन्, धेरै सहयोगी युवाहरू छन्।
हजुर,
ती युवाहरूले चाहिँ एउटा छुट्टै पहिचान लिएर यो जुन चिट्टा चाहिँ नितान्त मनोरञ्जन मात्र नभइकन चाहिँ धार्मिक रूपले एउटा पाटो पनि छ। यो चिट्टाबाट जुन चाहिँ आम्दानी भएको पैसाले चाहिँ हामीले चाहिँ भीमसेन मन्दिर जुन यहाँ धारा छ, धारा पनि हामीले बनाइसकेका छौँ। गणेशस्थान मन्दिर त्यहाँ 7 विषयमा छ। त्यो चाहिँ यो पैसाले चाहिँ हामीले धार्मिक रूपले चाहिँ ती ठाउँहरूलाई चाहिँ निर्माण हामी गर्छौँ।
हुन्छ, यसको निरन्तरताको लागि चाहिँ के छ यो क्लबको भोलिको भावी योजना?
निरन्तरताको लागि यस्तै अब हामीलाई सम्पूर्ण किसान दाजुभाइले माया गरिदिनु पर्यो, तपाईँ पत्रकार साथीहरूले पनि माया गरिदिनु पर्यो। हाम्रो यहाँ युवा जमातहरू हुनुहुन्छ, ती साथीहरू सक्रिय रूपमा भयो भने यो भावी दिनसम्म निरन्तरता हुन्छन् एकदमै।
हुन्छ,
धन्यवाद।
बेत्रावती जात्रामा उहाँ आउनु भएको छ कालिकाबाट, यहाँ पनि हुनुहुन्छ।
हजुर।
यहाँ यस्तो तयारी भइरहेछ। रक्सी खाएर झगडा चाहिँ नगर्ने भन्नुभएको छ यसपालि, झगडा चाहिँ ल। स्थानीय।